मेरो फेभरेट लसुन, अदुवा अनि धनियाँ र जिराको पेस्ट है साथीहरू। यो चाहिँ मेरो आफ्नै होममेड मसला हो क्या। म जुनसुकै मोमो बनाउँदा हैन आफ्नै होममेड मसला मात्रै हाल्छु है, बजारको कुनै पनि मसला म युज गर्दिनँ। मेरो आफ्नै होममेड मसला म पेस्ट बनाउँदैछु साथीहरू। आज चाहिँ बफ मोमो बनाउन आँटेको हो, त्यही भएर बफ मोमो, बफ मोमो, बफेलो मोमो। हेलो नमस्ते साथीहरू, welcome छ यहाँहरूलाई मेरो आजको भिडियोमा है। साथीहरू आज पनि म प्याज काट्दैछु, किन होला गेस गर्नुहोस् त साथीहरू, गेस गर्नुभयो? आज पनि साथीहरू मोमो बनाउँदैछु होइन। आज चाहिँ मैले बफ मोमो बनाउन आँटेको हो। बफ मोमोको लगभग आधी आधी रेडी भइसक्यो होइन। अनि अब मात्रै प्याज, एकदम यो प्याज काट्न चाहिँ गाह्रो हुन्छ होइन, त्यही भएर त्यसलाई चाहिँ मैले काटेर होइन अघि नै राखेको। यो यसको यो पिरो आउँछ नि काट्दाखेरि, ओ my God के भन्छ त्यसलाई, त्यो पिरो चाहिँ होइन जाओस् भनेर मैले बिहानै तासेर राखेको हो, तर पनि आउँदो रहेछ क्या यसको पिरो चाहिँ। यदि अब साथीलाई रुनु मन छ भने प्याज काट्नु है, किनभने प्याज काट्यो भने चाहिँ होइन, रुन मन छ भने होइन, रुँदाखेरि या त आँसु आएन भने होइन प्याज काट्नुहोस्, किनभने प्याज काट्ने बित्तिकै आफै आँसु आउँछ क्या, अनि मन हल्का हुन्छ। होइन अनि यो त मैले यतिकै भनेको थाहा भएन होइन, तर आँसु आएन भने चाहिँ प्याज काटेर आँसु आउँछ। एक्टिङ गर्नु मन छ भने होइन, प्याज काटेर रुको एक्टिङ गर्नुहुन्छ भने होइन प्याज काट्नुहोस् है। त्यो भिक्सहरू के केहरू किन्नै पर्दैन कि, अर्ग्यानिक तरिकाले आँसु आउँछ भनेर क्या है, त्यो अरू के के दलिरहनै पर्दैन। त्यसो भन्दै साथीहरू आज चाहिँ मैले होइन के के लगाउन आँटेको भने अब धनियाँ काटिसकेँ है। अनि त्यसपछि मेरो यो मुस्ने, यसमा मोल्ने हो नि त, मुस्ने मुस्ने मोल्ने के भन्ने हो, खोइ के भन्ने हो, मुस्ने त होइन होइन मोल्ने मोल्ने, ल जेसुकै होस् यसलाई यसमा लाएर गडाङ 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 मोल्ने हो। ओ my God, गडाङ गडाङ मोल्ने जे भए पनि। अनि त्यसपछि होइन त्यही भएर कराईमा मैले धनियाँ काटेर हालिसकेँ होइन। अनि त्यसपछि यो बन्दा हो होइन। अनि यो चाहिँ मैले मिक्सीमा पिसेको यो के भन्छ सोयाबिन, प्रोटिनको राजा सोयाबिन, राजा त पनिर भएन नि, पनिर पछि यो है। त्यसपछि अनि यहाँ छ किमा होइन, किमा छ है, 1 केजी किमा है साथीहरू। अब मोमो चाहिँ कतिवटा बन्छ थाहा छैन होइन, तर मैले 1 केजी किमाको बफ मोमो बनाउन आँटेको साथीहरू। आज हेर्दै गर्नु होला है साथीहरू, यसो हेरेर चाहिँ लाइक गरिदिनु होला, नबिर्सिनु होला प्लिज होइन। अनि त्यसपछि अब भिडियो खिच्दै गर्छु है, हेर्दै गर्नु होला हजुरहरू। साथीहरू मैले अब प्याज काटिसकेँ है, यति काटेँ होइन, यसको मुनि धनियाँ छ है। मासुमा यो प्याज धेरै लगाउनुपर्छ होइन, मोमोमा चाहिँ होइन मासुको डबल प्याज हुनुपर्छ अरे कि, अनि मात्रै मिठो हुन्छ अरे है। राम्रोसँग निचोरेर हाल्नु, यतिकै हाल्यो भने पानी पानी हुन्छ है।
भएर यो चाहिँ अलिकति मैले अघि नुन लगाइरहेको थिएँ है, त्यही भएर पानी निस्क्यो। अब यस पानीले यसो निचोर हाल्ने। यो हेर्नुहोस् त साथीहरू, पानी कति धेरै निस्क्यो। ए खै अब नुन लगाउनु पर्छ है साथीहरू। जाने जा बोलो ना क्या करे। नुन हो। के हो? अब मजाले मिक्स गर्छु है साथीहरू। मजाले मिक्स भइसक्यो, मजाले मिक्स भइसक्यो है साथीहरू। अब यसलाई चाहिँ यसमा राख्नु हुँदैन, अर्को एउटा भाँडामा सार्दैछु म चाहिँ है। यसमा राखेर जति चलाउँछु त्यो माथि बाहिर राख्छु होइन, नभए फ्रिजभित्र राख्छु। यस्तो गर्मी छ भरे बिग्रिने सम्भावना पनि हुन्छ होइन, त्यही भएर। यसो गरेर साथीहरू, मेरो बफ मोमोको डिजाइन चाहिँ होइन, म त्यस्तो पर्फेक्ट कहाँ र बनाउनु जान्ने मान्छे होइन, जान्दिनँ नि हौ साथीहरू। अनि बल्ल बल्ल यो अब यो सी होइन, यो सी चाहिँ चिकनको हुन्छ होइन, अनि बफ चाहिँ राउन्ड गोलो हुनुपर्ने हो नि त। मलाई त्यो गोलो गोलो यस्तो बनाउनु आउँदैन, त्यही भएर म चाहिँ यसलाई यस्तो बनाएर यस्तो फ्लावर बनाइदिन्छु। अब यो मेरो चाहिँ डिजाइन यस्तो यस्तो खालको गोलो हो मेरो चाहिँ बफ मोमोको। अब फर्स्ट टेस्ट होइन साथीहरू, फर्स्ट टेस्ट भन्ने हो कि पहिले त आफै खानु पऱ्यो नि होइन, एक्सपेरिमेन्ट गर्नु पऱ्यो नि त होइन त, खाएर कस्तो भएछ एक्सपेरिमेन्ट होइन, टेस्ट लिनु पऱ्यो नि त, स्वाद होइन साथीहरू कस्तो भएछ भनेर। बुट्टा हेर्नुहोस् मेरो बफको गोलो मोमोको बुट्टा त यस्तो खालको गोलो भएछ। जस्तै भए पनि भित्रको टेस्टी हुनु पर्यो है साथीहरू, त्यो भयो नि त होइन। मोमो चाहिँ पाके जस्तो छ है, पाके जस्तो छ, पाकेछ पाकेछ। अब चट्टै निकालेर है कहाँ पो राख्ने हो? चिम्टै त छैन, पाकेछ। ल निस्किन मान्नुहुन्न त उहाँ त नि, किन पनि अनि है। हातले निकालिने, आफै खाने त हो होइन, तातो भएर मात्रै हो कि अलिक। गोलो मोमो साथीहरू, गोलो मोमो, गोलो फुलको। अन्त त्यो त खान सक्दिनँ होला। अब यसमा चाहिँ मैले है अघि आफैले के भन्छ सिलौटामा पिसेको अचार हो यो चाहिँ, ब्लेन्डरमा पिस्न अल्छी लाग्यो है, अर्ग्यानिक तरिकाले बनाएको अचार। वाह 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 वाह।
अब टेस्ट लिनु पर्यो होइन साथीहरू। पहिले त होइन टक्कसँगले हात होइन काँटा यस्तो खुट्टामा राख्नु पर्यो होइन। अनि हात अहिले होइन सिलौटामा पिसेको अचार है, तातो छ जस्तो छ। पिरो भयो अचार तर। वाह वाह वाह। आफैले बनायो भनेर होइन, मिठो छ हौ। साथीहरू, मैले मोमो खाजा खाएँ होइन, त्यसपछि फेरि बनाउन स्टार्ट गरेँ। अनि बनाउँदा बनाउँदा कति बनाएँ भने साथीहरू, यति एउटा, यसलाई के भन्नु थाहा भएन, यसको नामै आएन है। यो एउटा बनाएँ, त्यसपछि अर्को यो बनाएँ, यति बनाएँ होइन। अझै पनि बनाउनु बाँकी छ तर है। अनि आजको मेरो यो भिडियो चाहिँ अब यतिसम्म मात्रै हो होइन। अब the end गर्छु है। प्लिज सब्सक्राइब गरिदिनु होला, फलो लाइक गरिदिनु होला। अब अर्को भिडियो भेटौँला भन्दै बाई बाई। अहिले चाहिँ see you next video. इङ्ग्लिसै बोल्न आएन हौ। Bye bye.